2083 साल आज असार 15 गतेकै दिन 29 जुलाईबाट विशेष जुनबाट तपाईको लागि बुध ग्रहले कर्कट राशिमा वक्री भएर गोचर गर्दैछन्, जसका कारणले धनु राशिका व्यक्तिहरूका लागि राम्रो नराम्रो शुभ अशुभ के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। बुध ग्रह कर्कट राशिमा वक्री हुँदा 29 जुलाई 2026बाट विशेष केही प्रभावहरू रहन सक्छन्, जसका कारणले गर्दाखेरि मैले तपाईलाई रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहन्छ सम्पूर्ण जानकारीहरू लिइसकेको छु। एकदमै महत्त्वपूर्ण विषय रहेको छ। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु। र यसै गरी तपाईको लागि पहिला स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू छन्। पुरानो रोगहरू बल्झिन सक्छ, समस्याहरू पर्न सक्छन्। पेट सम्बन्धी, ग्याससँग सम्बन्धित नियमित रूपमा तपाईको लागि समस्या प्रभाव पर्न सक्ने देखिन्छ, जसका कारणले मानसिक अशान्ति, निद्रामा समस्या, पेटको समस्याहरू, यो ओइली मसला, स्पाइसी चिजहरू तपाईको लागि हानिकारक बन्न सक्ने योगहरू देखिएको छ। त्यसका कारणले मसलादार चिजहरूबाट जोगिनुहोला, प्रशस्त पानी पिउनुहोला, हैन, तनावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने, औषधि सेवन गर्नुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, लामो दूरीको यात्रा तपाईको लागि हानिकारक बन्न सक्ने सम्भावना छ। रोग प्रतिरोध क्षमताहरू, पौष्टिक आहारहरू लिएर स्वास्थ्यलाई ख्याल गर्नुपर्नेछ। रोग प्रतिरोध क्षमतालाई बढाउनु पर्यो। रक्तचापको समस्या आउन सक्छ। अधिक थकान, आलस्य तपाईको लागि एकदमै नराम्रो भएका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। बिहानको हिँडाइ राम्रो हुन्छ तपाईँलाई। नकारात्मक सोचबाट पर बस्नुहोला, हैन। स्वास्थ्यमा लापरवाही कुनै पनि प्रकारको नगर्नुहोला, तपाईँलाई हानिकारक बन्न सक्छ। अब आर्थिक पक्षमा चाहिँ तपाईँको सुधार हुने, गुप्त धन, लटरी, भाग्य चिट्टाको योगहरू देखिएको छ। रोकिएको पैसाहरू आउन सक्छ, फसेको पैसाहरू आउन सक्छ, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्त हुन सक्ने देखिन्छ। नयाँ लगानी चाहिँ सोच विचार गरेर मात्र गर्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, आवश्यकता कुराहरूलाई नियन्त्रण गर्नुहोला, हैन। अनि अर्को कुरामा चाहिँ तपाईको लागि यहाँ हेर्ने हो भने लगानीबाट लाभ मिल्न सक्ने, ब्याङ्किङ कारोबार, ट्याक्ससँग सम्बन्धित सबै कुराहरू समयमा गर्नुपर्नेछ। नयाँ आय स्रोतहरू, मार्गहरू खुल्नेछन्। आकस्मिक खर्च आउन सक्छ, परिवारमा केही खर्च बढ्न सक्छ, व्यावसायिक जीवनमा आम्दानी बढ्न सक्छ। बजेट खर्चलाई ठिक्क तरिकाले हेर्नुहोला, सावधानी रहनुहोला। आर्थिक पक्ष हतार नगर्नुहोला, सम्पत्ति व्यवहारमा ध्यान दिनुहोला, कागजी रूपमा ख्याल गर्नुहोला। धन सञ्चयमा सफलता, दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुहोला। जागिर पेसाको क्षेत्रमा तपाईलाई नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने, पदोन्नतिको सम्भावना, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो, सहकर्मीहरूसँगको सम्बन्धमा राम्रो, पुराना अधुरा कार्यहरू पुरा हुँदै नयाँ सिप सिक्ने अवसरहरू प्राप्त हुन सक्ने योगहरू, जागिर पेसामा नयाँ सोचहरू, सरकारी क्षेत्रमा केही राम्रो योगहरू, कार्यालयमा केही बोलीमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। तपाईँलाई कहिलेकाहीँ झुटा आरोपहरू लाग्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। कागजी रूपमा काम गर्दाखेरि फस्न सक्ने सम्भावनाको योग छ। कुनै आफ्नो प्रतिनिधि क्षमता बढे पनि धेरै होसियार बन्ने कोसिस नगर्नुहोला। मेहनतको उचित मूल्य तपाईँले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। विदेशमा बसेर विदेशी कम्पनीसँग काम गर्नेहरूका लागि एकदमै राम्रो छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँको प्रतिष्ठा बढेर जानेछ। नयाँ परियोजनाहरू सफलता भएर जानेछन्। कार्यक्षेत्र, राजनीतिक क्षेत्रमा तपाईँको शुभ छ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने तपाईँको प्रगति उन्नतिको योगहरू देखिएको छ। व्यापारको क्षेत्रमा हेर्ने हो भने राम्रो एउटा अवसर देखिएको छ। व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ, नयाँ सम्झौता गर्न सक्नुहुन्छ। विदेश व्यापारमा राम्रो हुनेछ। पुराना ग्राहकहरू पूर्ण रूपमा तपाईँको लागि फेरि भेटघाट मुलान हुन सक्ने देखिन्छ। पुराना ग्राहकसँग तपाईँको व्यापार बढ्न सक्ने देखिन्छ। अनलाइन, अफलाइन, डिजिटल व्यापारहरू बढ्न सक्छन्। हरेक क्षेत्रको हिसाब किताब स्थितिहरू तपाईँको राम्रो छ। नियमको पालना गरेर अगाडि बढ्नुहोला। यो बेलामा कर्मचारीको व्यापारहरू तपाईँले एकदमै उहाँसँग रिसाउने झड्कने कामहरू नगर्नुहोला। प्रतिस्पर्धामा सफलता मिल्ने, ब्रान्डको एउटा प्रतिष्ठाको योगहरू, व्यावसायिक क्षेत्रमा यात्रा, लगानी विशेष योग्यसँग लिनुहोला। जोखिमयुक्त कारोबार नगर्नुहोला। कुनै पनि नयाँ शाखा खोल्ने सम्भावना, तपाईँको नयाँ व्यापार खोल्ने योगहरू देखेका छन्। ग्राहकहरूको विश्वास बढ्न जित्न सक्नुहुनेछ भने दीर्घकालीन लाभहरू पनि तपाईँलाई मिल्न सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा भने तपाईँको लागि एकदमै राम्रो देखिएको छ। जीवनसाथीबाट सद्भाव बढ्नेछ, गलतफहमीहरू हटेर जानेछन्। विवाहको कुरा अगाडि बढ्न सक्छ। सम्बन्धमा विश्वास छ, अहङ्कारलाई त्याग गर्नु पर्यो। जीवनसाथीको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। सानो ठुलो वाद विवाद नबनाउनु होला। रोमान्स, रोमान्टिकको कुराहरू र सम्बन्ध मिठासको कुराहरू, परिवारको साथले सम्बन्धले बलियो र पुरानो प्रेममा पूर्ण जोडिन सक्ने, सन्तानको खुसी, जीवनसाथीको सुझावहरू, घरमा शान्ति कायम र संयुक्त लाभदायक बनेको छ। उपहारहरू राम्रो देखिएको छ र विश्वास, सम्बन्ध, आधार, विवाह सुखद र प्रेम प्रस्तावमा सफलता, सम्बन्धमा कायम र सधैँ तपाईँको लागि घर परिवार सँगसँगै धार्मिक तीर्थयात्रा मन्दिरहरू जानुभयो भने धेरै राम्रो हुन्छ। एकअर्कालाई सहयोग गर्ने, भावनात्मक रूपमा तपाईँको खर्च बढे पनि पारिवारिक समर्थन, साथ, सहयोगहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू छ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु, शुभ समाचारको प्राप्ति र दाम्पत्य जीवनमा मधुरता रहन सक्ने योगहरू छन्। पारिवारिक जीवनमा खुसीको वातावरण सिर्जना हुन सक्छ। अभिभावकको आशीर्वाद मिल्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सन्तानप्रति प्रगति, उन्नति, विशेष गरेर धार्मिक कार्यहरूमा सहभागी हुन सक्ने योगहरू रहेका छन्। यसै गरी तपाईँको यहाँ चाहिँ आफन्तजनसँगको भेटघाट, परिवारमा एकता, प्रेम, बुजुर्ग व्यक्तिहरूको पढाइ लेखाइ होइन, पारिवारिक जिम्मेवारीहरू, नयाँ कार्यहरू, योजनाहरू अगाडि बढ्ने, धन सम्पत्ति, परिवारको लागि खुसीका योगहरू, मनलाई शान्त, परिवारमा मित्रता, धार्मिक कार्यहरू, पारिवारिकमा अत्यन्त शुभ छ भने यसै गरी सुख शान्ति समृद्धि बढ्नेछ, भाइ बहिनीको सहयोगहरू प्राप्ति हुनेछ, आफन्तजनसँगको योगहरू बलि देखिएको छ, सन्तानसँगको तपाईँलाई एउटा गर्वको महसुस हुन सक्ने देखिन्छ, नयाँ सदस्यको आगमन हुन सक्ने देखिन्छ, विवाह वा माङ्गलिक कार्यमा तपाईँ सहभागी, मिष्ठान भोजन ग्रहण गर्ने अवसरहरू देखिएका छन् भने परिवारमा प्रतिष्ठा बढ्ने र सबैको सहयोगहरू प्राप्त हुँदा खुसी प्राप्ति हुनेछ। यात्रामा तपाईँको लागि धेरै राम्रो छ। शिक्षा दीक्षाको क्षेत्रमा विदेशमा राम्रो अवसरहरू, प्रतियोगिता परीक्षामा अनुसन्धान कार्यमा प्रगति, धार्मिक यात्रा, विदेश यात्रा हैन, भाग्य बलियो रहेको छ, गुरुको आशीर्वाद रहेको छ, जसका कारणले सरकारी क्षेत्रका कामहरू पनि सफल भएर जानेछन्। कुनै पनि सरकारी संस्थामा हुनुहुन्छ भने राम्रो छ, कानुनी विषयमा राम्रो हुन्छ, आत्मविश्वास बढेर जानेछ। नयाँ सिपमा तपाईँको लागि राम्रो छ। कुनै पुरानो प्रतिनिधि क्षमता, सम्मान, सामाजिक प्रतिष्ठा, पुरा आफ्नो लक्ष्यहरू, तपाईँको शुभ समाचार, नयाँ अवसरहरू, मेलको फलले तपाईँलाई यो समय अत्यन्त राम्रो दिनेछ। सुरक्षित नयाँ मित्रहरू बन्नेछन्, विदेशबाट लाभ मिल्न सक्ने योगहरू देखिएको छ, जसका कारणले परीक्षा, ध्यान, शिक्षकको सहयोगहरू, आत्मविश्वास विकास र धार्मिक ज्ञानको योगहरू र तपाईँको सफलता निरन्तर प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अब यहाँहरूले के गर्ने के नगर्ने होइन, यसमा चाहिँ तपाईँको ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला 108 पटक। बुधबारको दिनमा हरियो वस्तुहरू दान गरिदिनु होला, किन्नरलाई हरियो चुराहरू दान गर्नुहोला, भगवान शिवको गणेशको पूजा गर्नुहोला, भगवान विष्णुको आराधना गर्नुहोला, हरियो मुङ दान गर्नुहोला, तुलसीमा जल चढाएर परिक्रमा गर्नुहोला, गुरुजनहरूको सम्मान गर्नुहोला, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैसँग आशीर्वाद लिएर जीवनसाथीलाई समय दिने, झुट नबोल्ने, रिसमा नियन्त्रण गर्ने होइन, अनि बिना कुनै पनि नपढिकन कागजहरूमा साइन गर्ने गल्तीहरू नगर्नुहोला, अनावश्यक ऋणबाट जोगिनु होला, ऋणलाई खर्चलाई नियन्त्रण गर्नुहोला, वाद विवादबाट टाढा रहनु, नसालु पदार्थ सेवन नगर्नुहोला, गलत सङ्गतबाट बच्नुहोला र समयको दुरुपयोग नगर्नुहोला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। शुभ रङमा हरियो रङ रहेको छ, बुधबार तपाईँको राम्रो दिन रहेको छ, शुभ दिशा उत्तर रहेको छ, शुभ देवता नाग र भगवान श्री गणेश हुनुहुन्छ तपाईँको लागि। अङ्क 5, लटरी नम्बरमा तपाईँको लागि 5, 14, 23, 41, 68 अत्यन्त शुभ रहेका छन्। यो समग्रमा हेर्ने भने तपाईँको लागि राम्रो छ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन, बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, किनकि बुध ग्रह तपाईँको सातौँ भावको समय भएर तपाईँको बुध ग्रहले विवाह सम्बन्धी इङ्गेजमेन्टसँग सम्बन्धित धेरै कुरालाई चाहिँ प्रभावित पारेको देखिन्छ, जसका कारणले गर्दाखेरि तपाईँको लागि यसले कार्य क्षेत्र, कर्मचारी, विभिन्न वित्तीय क्षेत्रहरूसँग सम्बन्धित इष्टमित्रप्रति आदि आफ्ना कदमहरू उठाएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू, पार्टनर बिचमा आफ्नो स्वास्थ्यको अलिकति ख्याल राख्नु पर्यो, किन भन्दाखेरि यहाँ सानोतिनो वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि यो धनु राशिका व्यक्तिलाई केन्द्रको दुईटा केन्द्रको भावको सातौँ दशौँ स्थानको समय भएर तपाईँको लागि यति बेला तपाईँको बुध ग्रह तपाईँको कर्कट राशिमा वक्री हुन पुगेका कारणले पार्टनरसिपसँगको सम्बन्धको कुरालाई, व्यापारको कुरालाई, करियरको कुरालाई हामीले विशेष हेर्दाखेरि तपाईँको अष्टम भावमा गएर वक्री भएको छ। यसले दुर्घटना, लामो दूरीको यात्रा, आयु लगातार यसले चाहिँ कमी कमजोरीहरूबाट ल्याउन सक्ने सम्भावना भएको कारणले ख्याल गर्नुहोला। राधे राधे, जय शङ्कर महादेव। अर्को राशिमा म परिपूर्ण।